देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
जसले नेतृत्व गरोस्, गर्न सकोस्। त्यसै कारण हामीले यसै ठाउँका अत्यन्त लोकप्रिय व्यक्ति, पहिले नै जनप्रतिनिधिको रूपमा काम गरेर अनुभव हासिल गरिसकेका विद्यासुन्दर शाक्यलाई यस मेयरको हैसियतमा यस महानगरको निर्माण गर्ने अभिभारा सुम्पिँदैछ। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, विद्यासुन्दर शाक्यले भ्रष्टाचार गर्नुहुने छैन। उहाँले स्वच्छताका साथ महानगरको विकास गर्नुहुनेछ। उहाँ गतिका साथ अगाडि बढ्नुहुनेछ। देश विकासको गतिलाई महानगरबाट एउटा नमुनाको रूपमा अगाडि बढाउनुहुनेछ। यस सहरलाई नमुनाको रूपमा अगाडि बढाउन सजिलो छैन। पुरानो सहर हो, यसलाई नयाँ ढङ्गले विकास गरेर लिएर जानुपर्नेछ, यसको आधुनिकीकरण गर्नुपर्नेछ। चान्चुने कुरा होइन, जोसुकैले सक्दैन। त्यसै कारण नेकपा एमाले विद्यासुन्दर जस्तो सक्षम व्यक्तिलाई मेयरको उम्मेद्वार बनाउने हो महानगर। त्यसका लागि उहाँहरूले केही प्रतिबद्धता पत्र जारी गर्नुभएको छ। म त्यो प्रतिबद्धता पत्र यहाँहरूका अगाडि शुभारम्भ गर्न चाहन्छु। तपाईँहरूका बिचमा पुगेको छ, पुग्नेछ। यसमा काठमाडौँ कसरी बनाउने त्यसको बाटो देखाइएको छ। यो देख्दा सानो छ, तर धेरै ठुला ठुला पोथाहरूभन्दा यो धेरै महत्त्वपूर्ण छ। यसमा कसरी महानगरको पुनर्निर्माण गर्ने, कसरी महानगरलाई आधुनिकीकरण गर्ने, ती कुराहरू देखाएको छ। मैले भनिरहनु पर्दैन, हाम्रा साथीहरूले बेहिचक कांग्रेस हुँ भन्नेका घरमा गएर, कङ्ग्रेसको झन्डा गाडेका ठाउँमा गएर बा आमाहरूलाई भन्नुहोस्, गीतको एउटा सुनाइदिनुहोस् लाइन। अहिले के भन्ने छ एउटा गीत, अहिले माया गर प्रिय के बुढेसकाललाई त एमाले छँदैछ। एक लाइन गीत सुनाइदिनुहोस् बुढापाका। बुढेसकाललाई एमाले छ, ज्येष्ठ नागरिकहरूलाई बुढेसकालमा कसले पाल्ला भन्ने छोडिदिनुहोस् पिर, एमाले छ, फेरि भत्ता बढाउँछ पिर नगर्नु। त्यो कुरा जनतालाई भन्नुहोस्, बा आमाहरूलाई भन्नुहोस्, बालबालिकाहरूलाई भन्नुहोस्, तपाईँका बा आमाहरूलाई, किशोर किशोरीहरूलाई, युवा युवतीहरूलाई भन्नुहोस्, तपाईँका बा आमाहरूलाई सम्झाउनुहोस्, हाम्रो भविष्य किन अन्धकारमा पार्नुहुन्छ? हाम्रो भविष्य उज्यालो पार्नका लागि सूर्यमा भोट हालिदिनुहोस्। मलाई थाहा छ, म झापामा उम्मेद्वार थिएँ। त्यसबेला केटाकेटीहरूले यस्तो खालको, बालबालिकाहरूले यस्तो खालको बा आमालाई प्रेरित गरे, सूर्यमा पनि भोट नहाल्ने हो भने, हाम्रो भविष्य अन्धकार पार्ने हो भने भात के खाने, भात खुवाउन पनि हाल्छु बा हाल्छु भने। बा आमाले झुट बोल्नुहुन्न भन्ने मलाई लाग्छ, विश्वास गर्छु भने पक्का भयो भनेर केटाकेटीहरूले त्यस प्रकारको भविष्यप्रति उनीहरूमा एउटा चिन्ता पलाएको छ, युवाहरूमा पलाएको छ। खेलाडीहरूलाई म भन्न चाहन्छु, खेलको विकास एमाले बाहेक कसैले गर्न सक्दैन। अशक्त, अपाङ्ग, असहायहरूको सुरक्षा संरक्षण कसले गर्छ? एमाले बाहेक कसैले गर्दैन। एकल महिलालाई कसले हेर्छ? अरू विभिन्न प्रकारका असहाय समाजका तबकाहरूलाई कसले हेर्छ? एमाले बाहेक कसैले हेर्दैन। यो त व्यवहारबाट प्रमाणित भएको कुरा हो। यस देशमा औद्योगिकरण कसले गर्छ? व्यापार बिजनेस कसले बढाउँछ? देशको सुरक्षा कसले गर्छ? राष्ट्रियताको संरक्षण कसले गर्छ? एमाले बाहेक कोही छैन। देशको कुरा गर्यो भने नक्कली राष्ट्रवाद भन्नेहरू छन् यहाँ। कानुन बमोजिम संविधानसम्म ढङ्गले फैसला गर्यो भने हामीले भनेको नमान्ने भनेर आवेश उत्तेजनामा आए पेड पत्रकारहरू। यो पेड पत्रकारिता त पेड पत्रकारिताबाट आउँदो रहेछ। केही पेड पत्रकारहरूले विकासको निर्माणको कुनै कुरा सुनेनछन्। काङ्ग्रेसलाई गाली गरेर सारा समय बर्बाद गर्यो भनेर गाली गलौज गरेर।
माओवादीको त मैले नाम लिइहालेँ, लिनै पर्दैन, बेकार किन लिने? भूतपूर्व माओवादीको नाम किन लिने? कतै माओवादी छ र? अब कङ्ग्रेसको पनि नाम लिइरहनु पर्ने आवश्यकता छैन, सबैलाई थाहा छ काङ्ग्रेस काम लाग्दैन। 48 सालमा बहुमत आयो, बाँदरका हातको नरिवल खेलाउँदै लगेर पर्तिर फालिदियो 51 सालमा पुग्दा। हामीले अलिकति समय सञ्चालन गऱ्यौँ, उद्यम भयो, देशमा विकासको लहर चल्यो, आत्तिए सबै। धेरै टाढा जानु पर्दैन। अस्ति हामीले 9 महिना सरकार चलायौँ। 9 महिना एमाले सरकार चलाउँदा भारतसँग सम्बन्ध बिग्रिएको थियो, त्यो पनि राम्रो भयो। नाकाबन्दी पनि खुल्यो, आन्दोलन सान्दोलन समाप्त भयो, मान्छे मारिरहेका थिए त्यो अवस्था अन्त्य भयो, तनाव खत्तम भयो। चीनसँगको पनि व्यापारको निम्ति हामीले बन्दरगाह, पारवहन, यातायातका बाटाहरू खोल्यौँ। पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल, काठमाडौँ पोखरा रेल, मेट्रो, काठमाडौँमा मेट्रो, काठमाडौँमा मोनोरेल, चक्रपथको विस्तार, बाहिरी चक्रपथको विस्तार, लोड सेडिङ अन्त गर्ने, यी सबै कामहरू हामीले ल्यायौँ। खानीहरू पत्ता लगायौँ, पेट्रोल पत्ता लगायौँ। आत्तिए 9 महिनामै के के हुन थाल्यो, के के हुन थाल्यो। अब कार्तिक मङ्सिरसम्म पर्ख हामी भन्न चाहन्छौँ। के भनिरहनु छ यिनीहरूलाई? कार्तिक मङ्सिरसम्म पर्ख, आम निर्वाचन त होस्। एमाले एकपल्ट बहुमत ल्याएपछि देखाउँछ देश कसरी बन्नुपर्छ। कङ्ग्रेसको बारेमा केही भन्नु पर्ला जस्तो लाग्दैन। शान्तिपूर्ण जुलुसमा गोली चलाएर, यहीँ असनमा होइन, घरभित्र पसेर बालकलाई गोली हानेर मार्दा, किन घरभित्र पसेर गोली हानेर बालक मारियो भन्दा गोलीको आँखा हुँदैन भनेर धतङ्गा जवाब दिनेहरू काङ्ग्रेस होइनन्। शान्तिपूर्ण जुलुसमा गोली चलाउनेहरू काङ्ग्रेस होइनन्। सयौँ मान्छे मार्ने काङ्ग्रेस होइनन्। बहुमत आएर पनि विकासको थोपो नगर्ने, राज्यको ढुकुटी मासेर खाने, राज्यको सम्पत्ति बेचेर खाने काङ्ग्रेस होइन। अनि तपाईँहरूले देख्नु भएको छैन? छाला जुत्ता कारखाना, बाँसबारी छाला जुत्ता कारखाना बेचेर नखाएको भए आज तपाईँ हाम्रा जुत्तामा विदेशको, हाम्रा खुट्टामा विदेशी जुत्ता होइन, छाला जुत्ता स्वदेशको हुन्थ्यो। काङ्ग्रेसले बेचेर खाइदियो। सार्वजनिक सम्पत्तिहरू कति बेचेर खाए। आज यो कागज भ्रिकुटी कागज कारखाना गैँडाकोटको कागजमा यो छापिएको हुन्थ्यो, विदेशी कागजमा हामीले छाप्नु पर्ने थिएन। भ्रिकुटी कागज कारखाना काङ्ग्रेसले बेचेर खाइदियो। जे पनि देख्नै नहुने, देशभित्रको देख्नै नहुने, राष्ट्रिय आत्मनिर्भरता सुन्नै नसक्ने, अब त्यस्तो काङ्ग्रेसलाई मैले केही भनिरहनुपर्छ? काङ्ग्रेसको विरोध गर्यो भन्छन्, आलोचना किन विरोध गर्नु? त्यो सबैलाई थाहै छ, काङ्ग्रेस काम लाग्दैन, सबैलाई थाहा छ। मैले किन विरोध गरेँ?